सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब सर्ट्समा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो एडिनियमको प्लान्ट हो। यो चाहिँ मेरो भविष्यको सुन्दर वन चाहिँ बनाउने विचार हो दर्शक महानुभावहरू। र यो एडिनियम सम्बन्धी म छोटो जानकारी दिन गइरहेको छु। यो प्लान्टमा चाहिँ फुल फुलेको छ, म तपाईँलाई देखाउन गइरहेको छु है त। र माथि चाहिँ अहिले चाहिँ हेर्नुहोस्, फुलेको छ। यो चाहिँ हेर्नुहोस्, फुलेर पनि यो चाहिँ एकदम मेच्योर हुनु दिएको छु मैले। यो चाहिँ यत्तिकै हामीले एक दुई दिन यत्तिकै छोडिदिने हो भने यो चाहिँ हावामा हेर्नुहोस्, हावामा सब उडेर जान्छ। यो एकदमै एकदम हल्का हुन्छ, सिमलको बोरा जत्तिको हल्का हुन्छ दर्शक महानुभावहरू। यो उडेर जान्छ, सत्यानाश हुन्छ, भनौँ वेस्टेज हुन्छ यो चाहिँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले वेस्टेज हुन नदिनुको लागि यसलाई फेरि म पुनः यस्तै किसिमको चाहिँ मैले बिरुवाहरू उत्पादन गर्ने जमर्को गरिरहेको छु। यो चाहिँ अब सबैभन्दा सजिलो छ। एउटा चाहिँ एडिनियमबाट चाहिँ हामीले थुप्रो मल्टी एडिनियम चाहिँ प्लान्टहरू हामीले चाहिँ भनौँ न चाहिँ प्रोपागेट गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ दर्शक महानुभावहरू। र यत्तिकै यो चाहिँ मेच्योर भएको छ यो चाहिँ प्लान्ट, र त्यसैले यो फुलेको छ हेर्नुहोस्, मेच्योर भएको कारणले फुलेको हेर्नुहोस्। र यता पनि अर्को पनि छ, हेर्नुहोस् दर्शक महानुभाव, दुईतिर छ हेर्नुहोस् यसरी चाहिँ है त, फुलिरहेको अवस्था छ दर्शक महानुभाव हेर्नुहोस्। यसरी चाहिँ फक्रिने बित्तिकै भनौँ न, यसरी चाहिँ फक्रिने बित्तिकै हामीले चाहिँ सारिहाल्नुपर्छ अर्को प्लान्ट उत्पादन गर्नु छ भने। र यत्तिकै छोडिदियौँ भने चाहिँ यो चाहिँ सिमलको भुवा जस्तो हुन्छ, उडेर जान्छ, सत्यानाश हुन्छ, हेर्न सकिन्छ। यति हल्का हुन्छ कि यो हावामा उडेर जान्छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ बेलामै प्रिजर्भ गर्नुपर्छ र हामीले चाहिँ अर्को बिरुवा उत्पादन गर्नेतिर लाग्नुपर्छ। यो चाहिँ एकदमै एडिनियमको फाइदा हो, लाभ हो दर्शक महानुभावहरू। तपाईँहरू पनि यसरी चाहिँ नर्सरीमा गएर चाहिँ तपाईँहरूले पनि एडिनियमहरू चाहिँ तपाईँले चाहिँ किनेर यसरी चाहिँ बिरुवा उत्पादन गर्नुहोस् भन्न चाहन्छु। र आजको यो सर्ट्स कस्तो लाग्यो तपाईँलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। समग्रमा सपोर्ट गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। Thank you so much. Thanks for watching this video. Okay, bye, see you.